नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। सुन्दरकाण्ड सर्ग-१५, हनुमान सीतालाई देख्दछन्। सिमसपा रुखमाथि बसेर हनुमानजी चारैतिर दृष्टि दुगुराउँदै सीताको पत्ता लगाउनको लागि त्यहाँको पृथ्वी र समस्त वन हेर्न लागे। कल्पवृक्षका लहराहरूले र रुखहरूले शोभित भइराखेको, दिव्य गन्ध र रसले युक्त भएको, जताततै सिँगारिएको, हेर्दा नन्दन वन जस्तो देखिने पशुपक्षीले भरिपूर्ण भएको, अटाली र ठूला ठूला महलले गर्दा रमणीय भइराखेको, कोइलीहरूको स्वरले गुन्जायमान भएको, सुवर्णमय कमल फुलिराखेका तलाउले सुशोभित भएको, अनेक बिछौना र गलैँचा ओछ्याइराखेको, धेरै तले घर भएको, सबै ऋतुका फलफुल लाग्ने राम्रा राम्रा रुखले युक्त भएको, फुल फुलिराखेको अशोक वृक्षको शोभाले उदयकालको सूर्य झैँ चहकिलो देखिन लागेको अशोक वाटिका हनुमानले त्यहाँ रुखमाथि बसेको बेलामा देखे। बारम्बार उफ्रिरहेका चराहरू फुलरूपी गहनाले सिँगारी राखेका फुलका झुप्पाले जरैदेखि लिएर टुप्पोसम्म मनलाई आनन्द गराउने फुल फुलेका अशोकका रुखले र फुलको बोझले भुइँ छुने हो कि जस्तो गरी निहुरी राखेका ढकमक्क फुल फुलिराखेका कर्णिकार र पलासका रुखले गर्दा यो ठाउँ जताततै प्रज्वलित भइराखेको जस्तो देखिन लागेको थियो। पुन्नाग, सप्तपर्ण, चम्पक, उद्दालक आदि गरिएका मोटा मोटा जरा भएका रुख फुल फुलिराखेकोले शोभायमान देखिएका थिए। यहाँका हजारौं अशोकका रुखमध्ये कोही सुनको जस्तो वर्ण भएका, कोही आगोको ज्वाला झैँ टल्किने र कोही गाजल जस्तो काला देखिन्थे। देवताहरूको नन्दन नामको उद्यान जत्तिकै मनलाई आनन्द गराउने र कुबेरको चैत्ररथ नामक वन जस्तै यो अशोक वाटिका चित्र विचित्रको थियो। नन्दन वन र चैत्ररथ वन यी दुवैलाई जित्ने यो अवलोकन मनले समेत चिन्तना गर्न नसकिने शोभाले युक्त भइराखेको थियो। फुलरूपी नक्षत्रले युक्त भएको यो वाटिका दोस्रो आकाश झैँ देखिएको थियो अथवा पुष्परूपी सैकडौँ रत्नले परिपूर्ण भएको यसलाई पाँचौँ समुद्र भने पनि हुन्थ्यो। सबै ऋतुमा फुल फुल्ने र मिठो वासनायुक्त भएका रुखले यसको शोभा बढाइरहेका थिए। नाना प्रकारका पशुपक्षीको शब्दले गुन्जायमान भएकोले रमणीय भइराखेको यो वाटिका नाना प्रकारका गन्धले सुवासित भएकोले दोस्रो गन्धमादन पर्वत जस्तो देखिएको थियो। यही अशोक वाटिकामा केही पर बानर श्रेष्ठ हनुमानले गोल आकार भएको एउटा मन्दिर देखे। यसमा हजारौं थाम जडिएका थिए र कैलाश पर्वत झैँ सेतो थियो। मुगाको त त्यहाँ सिँढी थियो र चहकिलो सुनको वेदी बनाइराखेको थियो। यो आफ्नो शोभाले यसरी प्रकाशमान भइराखेको थियो कि उतिर हेर्दा आँखै तिर्मिराउँथ्यो। यो निर्मल मन्दिर यति अग्लो थियो कि आकाशलाई छोला छोला जस्तो देखिन्थ्यो। यहाँ हनुमानले मैलो लुगा लगाएको, राक्षसीहरूले घेरिएको, उपवास गर्नाले दुब्लाएकी, न्याउरो मुख भएकी, बारम्बार सुस्केर हालिरहने शुक्ल पक्षको प्रतिपदाको चन्द्रमा जस्तै निर्मल एउटी आइमाई देखे। रूप देख्दा यिनलाई चिन्न गाह्रो थियो, तापनि यिनी आफ्नो तेजले धुवाँले छोपिराखेको आगोको ज्वाला जस्तै देखिएकी थिइन्। यिनले एउटा पुरानो पहेँलो रङको उत्तम वस्त्र पहिरिएकी थिइन्। शरीरमा गहना पनि थिएन। अतएव कमल नभएको हिलै हिलो भएको तलाउ झैँ देखिएकी थिइन्। दुःखले आकुल व्याकुल परेकी यी बिचरी तपस्विनी बहुतै दुब्लाएकी र पीडित थिइन् र मङ्गल ग्रहद्वारा सताइएकी रोहिणी झैँ देखिन्थिन्। यिनको आँखाबाट आँसुको धारा बगिराखेको थियो र उपवास बस्नाले दुब्लाएकी पनि थिइन्। शोकले गर्दा सदा चिन्तामा परेकी यिनी बडो दुखिनी र देख्दैमा करुणा उत्पन्न गराउने किसिमकी भइराखेकी थिइन्। आफ्ना राम लक्ष्मणलाई हेर्नको सट्टामा यिनले राक्षसीहरूलाई हेर्नु परेको थियो। आफ्नो बथानबाट छुट्टिएकी र कुकुरहरूद्वारा घेरिएकी हरिणीको झैँ यिनको दशा भइराखेको थियो।
यिनको पिठ्यौमा कालो सर्प जस्तो तलसम्म एउटा चुल्ठो झुन्डिराखेको थियो। अतएव यिनी वर्षाको अन्तमा निलो रङको वन धारण गर्ने पृथ्वी समान देखिएकी थिइन्। सुखभोग गर्ने योग्यकी यिनी दुःख भोगिरहेकी थिइन्। कुनै दुःखको नामसम्म पनि नजानेकी, ठुला ठुला आँखा भएकी, ज्यादै दुब्लाएकी र मैलो भइराखेकी यिनलाई देख्दा हनुमानले अनेक उचित कारणले यिनी सीता नै हुन् भन्ने ठहर्याए। कामरूपी राक्षसले हरेर लैजान लागेको बेलामा सीताको जस्तो रूप देखिएको थियो, ठिक त्यस्तै रूप यी आइमाईको देखिन्छ। पूर्ण चन्द्रमाको जस्तो मुख, राम्रा राम्रा आँखी भुइँ र बाटुला बडा राम्रा स्तन भएकी उनी आफ्नो कान्तिले सबै दिशालाई उज्यालो गराइराखेकी थिइन्। नीलमणिले भूषित भएकोले उनको घाँटी पनि निलो देखिएको थियो। उनको ओठ बिम्बफल जस्तो रातो, कम्मर पातलो र सबै अङ्ग छाँट परेका थिए। कमलको पात जस्तो आँखा भएकी सीता कामदेवकी स्वास्नी रति र पूर्णिमाको दिनको जुन झैँ समस्त संसारको मन परेकी थिइन्। सुन्दरी सीता नियम पालन गरिराखेकी तपस्विनी र डराएकोले बारम्बार श्वास गरिराखेकी नागिनी झैँ भुइँमा बसिराखेकी थिइन्। जस्तो धुवाँले छोपिराखेको आगो ज्वालाको कुनै शोभा देखिन्न, त्यसै गरी बढिराखेको अतिशय ठुलो शोक समूहमा परेकोले यिनको पनि आज शोभा देखिन्नथ्यो। यिनको अवस्था स्पष्ट अर्थ भएको स्मृति वचन, अन्यायले हरण गरिएको सम्पत्ति, नास्तिक बुद्धिले गर्दा आघात परेको श्रद्धा, भग्नावस्थामा परेको आशा, विघ्नै विघ्नले परिपूर्ण भएको सिद्धि, अज्ञानले छोपेको बुद्धि, झुटो अपवादले भ्रष्ट भएको कीर्ति झैँ बडो शोचनीय भइराखेको थियो। रामचन्द्रको सेवा गर्न नपाएकी यिनी आफै पीडित भइराखेकी थिइन्। त्यसमाथि फेरि राक्षसीहरूले सताइराखेकोले हरिणको बच्चा जस्तो आँखा भएकी यी बिचरी अबली यताउति हेरिरहेकी थिइन्। आँसु भरिएको र काला काला परेलाले सुशोभित भएका आँखा भएको यिनको झ्याउरो मुखबाट बारम्बार लामो सास निस्कन लागेको थियो। गहना पहिरन योग्य थिइन् तापनि यिनले अहिले कुनै गहना पहिरिएको थिएन। मैल रूपी हिलो आङमा दलिराखेकी यिनी बादलले छोपिराखेको चन्द्रमाको कान्तिको शोचनीय अवस्थामा परेकी थिइन्। अभ्यास नगर्नाले बिर्सेको विद्याको झैँ सीताजीको अवस्था देख्दा हनुमानको मनमा सन्देह उत्पन्न भयो। जसरी व्याकरण सम्बन्धी संस्कारले हीन भएको वाक्यले अर्कै अर्थ बुझाउँछ र विद्वानहरूले बडो कष्टसँग त्यसको यथार्थ अर्थ पत्तो लगाउँछन्, त्यसैगरी शरीरमा कुनै प्रकारको गहना नभएकोले हनुमानले बडो मुस्किलसँग यिनी सीता हुन् भनेर चिने। कुनै प्रकारको खोट नभएकी ठुला ठुला आँखा भएकी स्त्रीलाई देखेपछि हनुमानले अनेक उचित कारणले यिनी राजपुत्री सीता नै हुन् भन्ने ठहर्याए। रामचन्द्रले सीताको शरीरमा जुन जुन गहनाको कुरा गरेका थिए, हनुमानले शरीरलाई शोभित गराउने ती ती गहना नै देखे। राम्रो ढाँचाले बनेका कानमा लगाउने कर्णफुल र कुण्डल आफ्नो ठाउँमा रहेका थिए र हातमा मणि मुगा जडिएको गहना परिराखेको थियो। धेरै दिनदेखि लगाइराखेको र माझ्दा पनि नमाजेकोले गहना मैला थिए। तापनि हनुमानले रामचन्द्रले बताएका गहना यिनै हुन् भन्ने विचार गरे। ऋष्यमुख पर्वतमा जुन जुन गहना खसालिएका थिए ती त म यिनको शरीरमा देख्दिनँ र जो खसालिएका थिएनन् ती सबै निसन्देह आफ्ना आफ्नो ठाउँमा छँदैछन्। सुनको रङ जस्तो पहेँलो रङ दुपट्टा जो हरण समयमा पहाडमाथि खसेथ्यो सो सब यिनैले खसालेका हुन्। यिनले लगाइराखेको लुगा धेरै दिनदेखि लगाएको हुनाले मैलो भइसकेको छ, तापनि निश्चय यो हामीले देखेकै रङ हो र यत्तिकै राम्रो पनि छ। सुनको जस्तो शरीरको रङ्ग भएकी यिनी अवश्य रामचन्द्रकी प्यारी महारानी हुन्। यी पतिव्रता स्त्रीको हरण भएको छ, तापनि यिनी रामको मनदेखि फरक भएकी छैनन्। यिनी उनै सीता हुन् जसको निम्ति रामचन्द्र स्नेह, दया, शोक र काम यी चारै प्रकारले दुखित भइराखेका छन्। आपत्तिको समयमा स्त्री जातिमाथि दया गर्नुपर्नेमा मैले गर्न सकिनँ भन्ने स्नेह, वनमा समेत मलाई नछोड्ने यिनको हरण हुने समयमा रक्षा गर्न सकिनँ भन्ने दया, स्वास्नीको समेत पत्तो लगाउन पाइन भन्ने कुराको शोक र आफ्नी प्यारीदेखि फरक भएकोले कामदेवद्वारा सताइएकी यिनी यी चारै कारणले पीडित भइराखेका छन्। यी देवीका अङ्ग प्रत्यङ्ग जत्तिका राम्रा छन् उत्तिकै रामको शरीर पनि राम्रो छ। तसर्थ यिनी उनलाई सुहाउने किसिमकी छन्। यी देवीको मन राममा र रामको मन यिनमा सदा अडिराखेको छ। त्यसैले यिनी र महात्मा रामचन्द्र यी दुवै अहिलेसम्म बाँचिराखेका छन्। यिनको विरहमा शोकले गर्दा आकुल व्याकुल भई प्रभु रामचन्द्र प्राणत्याग नगरिकन जो बाँचिरहेका छन् सो साँच्चीकै बडो गाह्रो काम गरेको मान्नु पर्दछ। वायुपुत्र हनुमान यस प्रकारकी सीतालाई देख्दा प्रसन्न भएर मन मनैले रामनेर गई उनको प्रशंसा गर्न लागे।